तानसेनमा खुँडा खाने चाहिँ फेरि।
मैले फेरि जा मासु लिएर आ अनि खा अनि ज्यान। हेलो, के छ, लत्रक्कै स्वागत छ है गाइज आजको धेरै दिन पछाडिको भिडियोमा। आज मौसमले च्यालेन्ज दियो हल्का मासु खाने भनेर त माथितिर निस्किरहेको छु। अहिले मासु लिनु जानु पऱ्यो क्या। अनि आज बिहानदेखि धेरै काम पनि गरियो घरमा, ज्यान लथ्रक्कै थाकिया छ। ज्यान लथ्रक्कै थाकेको हुनाले मैले फेरि जा मासु लिएर आ अनि खा अनि ज्यान दुख्न छोड्छ भन्नुभयो। अनि चिसो चिसो यो वेदरलाई युटिलाइज गर्नु पऱ्यो कि होइन। अरू अब तम्बा र छ्याङ खाने भएको भए त त्यसैले जान्थ्यो, के गर्ने अब कुखुराको झोलमा डुबेर जाडो हान्नु पऱ्यो गाइस होइन। त्यो हुनाले आज यसो मासु लिनको लागि माथि जाँदैछौँ। के छ तपाईँहरूको खबर? सन्चै भइसिन्छ? यस्तो टिच्च हान्नु पऱ्यो नि त। सन्चै छ, के छ खबर भनेर है। लथ्रक्कै थाकियो उकालो हिँड्दा हिँड्दै गडाङ गरेको सुन्नुभयो नि। यसलाई नि चेन्ज हान्ने क्या आज कुखुरा लगेर होइन। ए कुखुरा यता छन् नि, कुखुरीहरू यहाँ त सानसानी रहेछ नि त फेरि। ठुली कुखुरी यहाँ छिन्, ठुली कुखुराहरू यता छ नि। ए साउ के छ, तपाईँले फोन फर्काउनु भएन नि होइन अघि? माने ए नै यहीँ लगेर काटेर हान्ने आज। ल यहाँ आइसक्यो। टक्कै भिजाउनु भयो पानीले गाइस, पानी आयो यी टक्क मासु भरे लथरक्क हान्यो।
मासु लभरहरूलाई भिजाए पनि केही हुन्न गाइस।
उनले फेरि अब भित्र हालिसके अहिले चाहिँ, भरे पनि भित्र हाल्ने हुन्, अहिले पनि भित्र हाले हुन् है।
गोदामा छ।
हामी चाहिँ लाग्यो है।
नहसौ के, नहसौ के।
पानीले लथरक्कै हाल्न, आमा बिजुली चमक चमक गर्छ त।
ल बिरुले माया कुरी तैँले म्यासेज स्यासेज केही गरे आएनस् नि होइन?
अनि भाइ भेडे अनि ल भाइ अब के गर्ने विचार छ
4 दिन भयो हामीले बाटो हेरिरहेको छौँ नि। तैँले फेरि पाल्पाको तानसेनमा खुँडा खाने चाहिँ फेरि नहुने।
भाइ? ओके ल लथरक्कै हान्यो ल गाइस, मिलिक मिलिक गऱ्यो होइन, पानी पनि दौडियो, हामी अब दुक्रुन लाग्यो गाइस।
आयो यार पानी त यार।
चिसो चिसो हावा सर पानी डर, पानीको काम मलाई लडायो, लोटायो, खेचर आयो, घर आइपुग्ने बेलामा अब माथिभरि मजाले हिँड्यो, रातो माटो थिएन। यहाँ घर नजिक आउने बित्तिकै रातो माटोमा लरक्क लर्केर लुत्रुक्क भिजेको बेलामा चुत्रुक्क यहाँ दर्रेँ म। के गर्ने गाइस, अब मासु खाने लोभमा झन्नै त बर्बाद पारिसकेको थिएँ आफूले आफूलाई। हिँड्न नजानेको हो कि चप्पल लर्केको हो कि बाटो बिग्रिएको हो कि म बिग्रिएको बा थाहै भएन। ल जतिले पनि मेरो भिडियो हेर्नुभएको छ हजुरहरूलाई मनदेखि धन्यवाद। सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब गरिदिनु भएको छैन भने आगामी भिडियोमा भेटौँला, फेरि भेटौँला है त। ल बाई।